नारायण शाह मान्ने महान व्यक्तित्वहरूले ज्ञानेन्द्र सरकार पनि मान्नै पर्छ, किनकि त्यो लिगेसी ज्ञानेन्द्र सरकारमा छ। आज हामी धेरै जनताको गुनासो छ, यो राष्ट्रवादी राजावादी एक भएनन्, एक भएनन्, एक भएनन्, एक हुने हो भने त राष्ट्रता फर्किहाल्छ भन्ने जनताको चाहना पनि छ। हामी जहिले एक भएको छ। अब महेन्द्र जयन्तीमा एक हुन्छौँ हामी, वीरेन्द्र जयन्तीमा एक हुन्छौँ, पृथ्वी जयन्तीमा एक हुन्छौँ, त्यसपछि हामी कहाँ हुन्छौँ? त्यसपछि चाहिँ हामी राजसंस्थाको पक्षमा खुल्न नसकेको कारणले आज यो विदेशीले लादेको यो गणतन्त्रले यो अत्याचार अन्याय गरिरहेछ। यसलाई परास्त गर्नुको लागि 50% जनता न्युट्रल छन् नेपालमा, 50% जनता सडकमा नआएछ राजसत्ता हामीले कसरी फर्काउने? त्यसैले म भन्न चाहन्छु, हामीले निरन्तर सडकमा आन्दोलन गरिरहेछौँ। कति आन्दोलन कति गरिरहेको भनेर वाक्क मान्ने हाम्रा राजावादी राष्ट्रवादीहरू पनि छन्। हामीले बारम्बार गरेको कारणले आज यो परिणाम आइरहेछ। आज राजसंस्थाको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो माहौल बनिरहेछ र जनताहरू जनता भएर जागेर राष्ट्रिय झन्डा बोकेर राजसंस्था पुनर्स्थापना गर्नुको लागि सडकमै निस्किन म अनुरोध गर्न चाहन्छु। हामी मनभित्र राजा बोकेर बसेर नेपालमा राजसंस्था फर्किँदैन। राजसंस्था फर्काउनु नै बलराम पृथ्वीनारायण शाह सरकारको ठुलो सम्मान हुनेछ, ठुलो सम्मान हुनेछ। राजसंस्था फर्काउनको लागि हामी यो सङ्कल्प गरेर सडकमा आउन अनुरोध गर्न चाहन्छु। अब देशमा गणतन्त्रको नाउँमा जेठो गणतन्त्रवादी, कान्छो गणतन्त्रवादीहरू विभिन्न रूपमा देखिरहेछ। हामीले हिजो काङ्ग्रेस एमाले माओवादी रूपी जेठो गणतन्त्रवादी, अहिले बालेन, रवि र कुलमान घिसिङ कान्छो गणतन्त्रवादी। हामीले जेठो कान्छो गणतन्त्रवादी खोजेको होइन, नेपाली जनताले परिवर्तन चाहेको छन्। त्यो परिवर्तन भनेको राजसंस्थाको पक्षमा हो। त्यो परिवर्तनको लागि हामीले देशव्यापी रूपमा सडक त छोड्नै भएन, जति पनि हाम्रो अभियान छ, सङ्गठन छ, जति पनि राजावादी हामी छौँ, राष्ट्रवादी छौँ, हामीले चोक चोकबाट घर घरबाट राजसंस्था पुनर्स्थापनाको लागि चाहिँ सडकमा निस्किन थालेको दिन केही घन्टामा हामी राजसंस्था पुनर्स्थापना गर्न सक्छौँ। त्यसकारण हेर्नुहोस्, राजसत्ता पुनर्स्थापना गरौँ। अब यो लामो भाषण गर्नुभन्दा नि अब यो पृथ्वी जयन्तीको अवसरमा हुने कार्यक्रम राजसत्ता पुनर्स्थापना गर्नको लागि हुने हुनु पर्यो, त्यो एक दिनको लागि सीमित हुनु भएन। पृथ्वीनारायण शाहको सम्मानको लागि पुस 27 भन्दा अगाडि नै भोलिदेखि नै हामी सडकमा निस्किन सुरु गरौँ न। भोलिबाटै राष्ट्रिय झन्डा बोकेर पृथ्वीनारायण शाह सरकारको सम्मानमा राजसत्ता पुनर्स्थापनाको लागि भोलिबाटै सडकमा निस्किने कार्यक्रम शुभारम्भ गरौँ, सुरु गरौँ, निर्णय गरौँ र राजसत्ता फर्काउँ भन्न चाहन्छु। र आयोजकलाई म धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
1100 जना हिरासतमा राखेर हामी प्रधानमन्त्री भइरे। ए सुशीला आमा, तपाईँले कस्तो किताब पढ्नुभयो कानुन? तपाईँ प्रधान न्यायाधीश जस्तो व्यक्ति त्यही अदालतभित्र भएका भ्रष्टाचारलाई बचाउने न्यायाधीशहरूलाई कारवाही गर्ने कि त्यो अन्जानमा गएर हेउमा गएर साँच्चैकै एउटा सलाई कोर्ने, एउटा ढुङ्गा हान्ने व्यक्तिलाई जेल हाल्ने हो? अहिले उहाँहरू मिलिजुली खानुको लागि अझै पनि छलफलमा छन्। रातारात छुटेको छैन रे, चुनाव गर्ने रे। सेना मित्रहरू सरकारको कुरा सुन्ने होइन, प्रहरी मित्रहरू सरकारको कुरा सुन्ने होइन, सशस्त्र मित्रहरू तपाईँहरू नेपाली जनताको सुरक्षा हो या नेपालको सुरक्षाकर्मीहरू हो? होइन, दलको सुरक्षाकर्मी हो भने पार्टीको सदस्य लिएर हिँड्नुको लागि सबै निकायलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। होइन, हामी राष्ट्र हो, राष्ट्रको लागि हामीले जागिर खाएको, राष्ट्र नेपाली जनताको करले हामीले तलब खाएको हो भने तपाईँको घर परिवारलाई पनि हेर्नुहोला। तपाईँको घर परिवारले भनिरहेका छौँ, बाबा नेपाली नमार्नुहोस्, नेताहरू मार्नु भन्दा पनि बाध्यता भन्छ। के भन्छ भने जागिर खाने बेलामा आमालाई गोली हानेर मार्छु, बाउलाई गोली हानेर मार्छु, आमालाई चुन्नाएर मार्छु, हामी गलत गर्दैन भनेर जागिर खाने साथीहरू आज भ्रष्टाचारको पक्षमा अझै पनि सलाम ठोकिरहेका थिए। हिजो जेएनजीको आन्दोलनमा तपाईँहरूलाई कसरी लखाट्यो, सरकारले के हेर्यो तपाईँहरूलाई, दलका नेताहरू तपाईँहरूसँग सुरक्षाले के गरे, तपाईँहरूको कार्यकर्ताले के गर्न सक्यो? अहिले पनि त्यही कार्यकर्ताहरूले तपाईँहरूलाई कसै न कसैको नामबाट सिद्ध्याउने बेला भएको छ। तपाईँहरू ढुक्क भएर नबस्नुहोस्। अब यो देश जोगाउनुको लागि साँच्चैकै नेपाली जनताहरू सानो सानो भए पनि आन्दोलन गरिरहेका छन्। त्यो सानो झिल्को जङ्गलमा आगो लगाएर एक ठाउँमा बोल्यो भने तपाईँहरूको हालत के हुन्छ, यो कुरालाई ध्यान दिनुको लागि अहिलेका मर्न लागेका शीर्ष नेताहरूलाई म सुझाव दिन चाहन्छु। मैले हिजोसम्म आदरणीय दाई काका बाजे भन्थे, आजदेखि मर्न नसकेका बुढापाकाहरू, देश बेच्ने राष्ट्रघातीहरू, यो देश नेपाली जनतालाई भुटानी बनाउने राष्ट्रघातीहरूलाई भन्न चाहन्छु। ए राष्ट्रघाती हो, तपाईँहरूलाई नेपालको माया छैन भने तपाईँहरू नेपालमा किन बस्नुभयो? तपाईँहरू गाउँ जाने अवस्था छैन, घर जाने अवस्था छैन। काठमाडौँभित्र कति समयसम्म तपाईँहरू सुरक्षा लिएर बस्नुहुन्छ? जब एमाले काङ्ग्रेस माओवादीले लखातेर काठमाडौँ बसेका नेपालीहरू एकजुट भयो भने अस्ति जस्तो सेनाको पावरले पनि सकिने अवस्था छैन। यो अन्तिम लडाइँ हो, राष्ट्रवादीहरूको लडाइँ अन्तिम भन्ने हामी चाहन्छु। यदि पृथ्वीनारायण शाहको किताबमा आउनुहुन्छ भने अझै पनि तपाईँहरू 10-12 वर्ष बाँच्न सकिन्छ, होइन भने तपाईँहरूको मलामी पनि नरहने अवस्थामा हामीले देखेका छौँ। अहिले पनि कतिपय सुनेका छौँ, केही आफ्नो आसेपासे हिँड्नेलाई जागिर दिएको छ अरे, कसैलाई 1-1.5 लाख रुपियाँ तलब दिएर बडीगार्ड राखेका छौँ रे। ए नेपाली जनता हो, ए दाजुभाइ दिदीबहिनी हो, तपाईँ एकजनाले 1 लाख लिँदा तपाईँको नामले उहाँले करोडौँ रुपियाँ भ्रष्टाचार गरिरहेका छन्। त्यो भ्रष्टाचारलाई अन्त्य गर्नको लागि साँच्चै राष्ट्रवादीहरू एकजुट भएको हो। अहिले म श्री 5 सरकार ज्ञानेन्द्रलाई पनि भन्न चाहन्छु, सरकार तपाईँले एक कदम मात्रै खुट्टा अगाडि बढाउनुहोस्, आउँदैछु जनता मात्रै भनिदिनुहोस्। नेपाली जनतालाई तपाईँलाई एक घन्टाभित्र जसरी जनताको नासो जनतालाई दिएको थियो, त्यो नासो फर्काउनुको लागि नेपाली जनताले आत्मघाती गर्नु पनि तयार भएको छ। आवश्यक परे हामी आत्मघाती गरेर भए पनि नेपाल सरकार फर्काएर छोड्छौँ। हामीले टिम बनाएका छौँ, कति दिन हिरासत राख्छौ प्रहरी मित्रहरू, तपाईँहरूलाई पनि समस्या छ। एकजना व्यक्ति समाउँदा चारजना नसुतिकन त्यो भाग्ला भनेर हेर्नुपर्छ। प्रहरी मित्रहरू, तपाईँहरू जागिर छोडेर आउनुहोस्, पहिला देश बनाऊ। तपाईँहरूको तलब 80,000 दिनुपर्छ, तपाईँहरूको दुखाइ, तपाईँहरूको मेहनत, तपाईँहरूको फल। तर सांसदले बिना काममा रातो पेन चलाएर पैसा कमाउँछ भने तपाईँहरूले वर्दीमा 24 घन्टा खट्दा पनि 28,000 रुपियाँ खाएर त्यो 28,000 रुपियाँ तपाईँहरूले सबै नेपाली प्रहरीले जागिर चल्ने भने नेपाली जनताले तपाईँहरूलाई त्यत्तिकै बसी बसी खाने पैसा नेपाली जनताले दिनु सक्ने अवस्था छ। राष्ट्रघातीलाई किन खुवाउनु? आज हामीले विभिन्न एउटा संस्था दर्ता गर्नुको लागि 5-7 ठाउँमा पैसा खुवाउनुपर्छ, 11 ठाउँमा कर तिर्नुपर्छ। ए राष्ट्रघाती हो, ए दलाल हो। अहिलेका नयाँ पार्टीहरू हेर्नुहोस्, अमेरिकाका एजेन्ट भएका छन्। कति भन्छौ रविजी, तपाईँ 22 वर्ष अमेरिका बसेर आफ्नै बुढी तलाउन नसकेर काठमाडौँमा आएर करोडपतिको छोरो बिहे गरेर 3 पटक जेल परे, अझै पनि जेल जानु चाहना हो। तपाईँलाई यदि यो चुनाव भयो भएन तर तपाईँ जेल पक्कै जाँदैछौ। तपाईँको खेलले मात्रै यहाँ चुनाव हुन लागेको छ। यदि तपाईँहरू नेपाली हो भने तपाईँले अमेरिकन पासपोर्ट त्यागेको हो भने बालेन मित्र, तपाईँको बुबाले दरबारमा कति वर्ष काम गरे, कति मेहनत गरे तपाईँलाई पढाउनुको लागि, आज त्यही दरबार बाहिर बस्दाखेरि तपाईँ दरबारको पक्षमा गणतन्त्र भनेर हिँड्नुको लागि एक पटक माथि हेरेर थुक्नुहोस्, कसलाई पर्दो रहेछ, यो कुराहरू पनि ध्यान गर्नु। त्यत्तिकै कुलमान मित्र, तपाईँ एउटा जनजातिको छोरो भन्ठाने, हामीले तामाङको छोरो भन्ठाने, तपाईँ पनि कतै कतै यही राष्ट्रघाती दलालहरूको पक्षमा लाग्यो हो कि भन्ने शङ्का गर्ने बाटो भई तपाईँले गरेका योगदान, तपाईँले गरेका काम, तपाईँको मेहनत आज एकैछिनमा खिएर गयो। आरोप लाउनु भयो सुदन गुरुङले हाम्रो अध्यक्षलाई 4:45 बिहान घरमै आएर उठाएर लग्यो अरे। त्यहाँ पछाडि बस्ने सुरक्षाकर्मीले के हेरे त, कसरी उठायो? नाटक नगर्नुहोस् बालेनजी, तपाईँले जनता भेट्नुहुन्न, तपाईँलाई कार्यालयबाट उठाएर लग्यो। रवि भन्ने बाघ हो त, सुदन गुरुङ बाघ हो त, बेला बेलामा आउँछ। मलाई इन्डियाबाट फोन आए, पत्रकार मित्रले भन्दै थिए हाम्रो सुदन गुरुङलाई मार्नुलाई इन्डियाबाट नाम नखोली यसरी म्यासेज आयो भनेर। यदि मार्नै चाह्यो भने इन्डिया र अमेरिका चाइनाले थाहा नहुने गरी दिउँसो मारेका व्यक्तिहरू, दिउँसो जसलाई मार्छ त्यो मार्ने व्यक्ति कहिले पनि समाउन सक्दैन। राति मारेको व्यक्ति मात्रै समाउन सक्छ। राति मारेको रक्सी खाएर झै झगडाले मारिन्छ भने दिउँसो विदेशी एजेन्ट आएर मारेको हुन्छ। यो कुरा पनि खुलासा हुनु। त्यही भएर नेपाली जनताहरूलाई पृथ्वीनारायणले बनाएको देशमा हामी नेपाली भन्नु पाएका छौँ, आज नेपाली भन्नु पनि लाज भएका छौँ। इन्डियन भनौँ हामी हिन्दी भाषा आउँदैन, चाइनिज भनौँ चाइनिज भाषा आउँदैन, अब हामीलाई आउँछ के त नेपाली भाषा। त्यही भएर पृथ्वीनारायण शाहले गरे जस्तै सबै नेपालीहरू एकजुट हुनुको लागि जय नेवाः महाअभियानले मात्रै होइन, सबै राष्ट्रवादीहरू एकजुट हुनुको लागि त्यतिले पनि पुग्दैन। हाम्रो पत्रकार मित्रहरूले अब नेताहरूको घर घरमा गएर यो क्यामेरा भने बन्दुक हो, गोली हान्नु पर्दैन, उहाँहरूसँग प्रश्न गरेर आछ्यु आछ्यु बनाएर नङ्गो झार बनाउनुको लागि हार्दिक अनुरोध गर्छु। बिदा हुन्छु। हस्।